ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरू सबैलाई स्वागत छ। मुरली मन्थनको आजको श्रृङ्खलामा हामी बाबाको महावाक्यको गहिराईमा डुबुल्की लगाउनेछौँ। आजको मुरलीले एउटा यस्तो गहिरो प्रश्न उठाएको छ जसले हाम्रो भक्ति र ज्ञानको पुरै धारणालाई नै हल्लाइदिन्छ। परमात्मालाई गरिब निवाज भनिन्छ, तर उहाँकै रचना श्रीकृष्णलाई भनिँदैन। यो किन? यही रहस्यको पर्दा खोल्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक। स्वागत छ हजुरलाई।
ओम शान्ति। धन्यवाद।
हजुर, मुरलीको सुरुवात नै आत्मा र परमात्माको गुप्त स्वरूपबाट भएको छ। बाबाले इन्कग्निटो शब्द प्रयोग गर्नुभएको छ। यसको आध्यात्मिक अर्थ के हो र हाम्रो मूल प्रश्नसँग यो कसरी जोडिएको छ?
तपाईँले एकदमै गहिरो ठाउँबाट सुरु गर्नुभयो। अब बाबाले मुरलीमा आत्मा र परमात्मा दुवैलाई इन्कग्निटो अर्थात् गुप्त भन्नुभएको छ। यसको अर्थ बुझ्न कल्पना गर्नुहोस्, एउटा गाडी चलिरहेको छ। हामी गाडीलाई देख्छौँ, तर त्यसलाई चलाउने ड्राइभरलाई बाहिरबाट प्रष्ट देखिँदैन, ऊ भित्र बसेको हुन्छ। हो, त्यस्तै यो शरीर पनि एउटा गाडी हो अनि यसलाई चलाउने आत्मा, त्यो ड्राइभर भित्र गुप्त छ। हामी आँखाले शरीर देख्छौँ, तर त्यो चैतन्य शक्ति आत्मालाई देख्न सक्दैनौँ। यो भयो आत्माको कुरा। अब परमात्माको कुरामा आउँदा यो अझै गहिरो हुन्छ। उहाँ पनि एक आत्मा हुनुहुन्छ, परमात्मा, तर उहाँको गुप्त रहने तरिका अलि फरक छ। हामी आत्मा त गर्भबाट जन्म लिएर शरीरमा आउँछौँ, तर परमात्मा, जसलाई हामी शिव भन्छौँ, उहाँ गर्भबाट जन्म लिनुहुन्न। उहाँ जन्म मरणको चक्रबाट पर हुनुहुन्छ। जब संसारमा धर्मको अत्यन्तै ग्लानि हुन्छ, जब सबै आत्माहरू पतित दुखी हुन्छन्, तब उहाँ यस धरतीमा अवतरण गर्नुहुन्छ। तर कसरी? उहाँ कुनै दिव्य गर्भबाट आउनुहुन्न। उहाँ एक साधारण वृद्ध मानिसको शरीरमा प्रवेश गर्नुहुन्छ। जसरी हामी गाडी भाडामा लिन्छौँ, त्यसै गरी उहाँले त्यो शरीरलाई आफ्नो रथ वा माध्यम बनाउनुहुन्छ। त्यसैले त उहाँको जन्मलाई शिव जयन्ती भनिन्छ। श्रीकृष्ण जन्माष्टमी जस्तो जन्म होइन। अर्को महत्त्वपूर्ण भिन्नता के छ भने हामी आत्माले हरेक जन्ममा नयाँ नाम, नयाँ रूप, नयाँ सम्बन्ध पाउँछौँ। एउटा जन्ममा राम, अर्कोमा श्याम। तर परमात्माको नाम शिव कहिल्यै परिवर्तन हुँदैन। उहाँ एक हुनुहुन्छ, अकाया हुनुहुन्छ। त्यसैले उहाँ गुप्त यस अर्थमा हुनुहुन्छ कि उहाँ साधारण तनमा आउनुहुन्छ, जसकारण संसारले उहाँलाई चिन्न सक्दैन। यही नै देवताहरूको जन्म र परमात्माको अवतरण बीचको सबैभन्दा ठूलो भिन्नता हो।
ए, भनेपछि परमात्माको आगमन नै संसारको सबैभन्दा खराब समयमा, त्यो पनि साधारण रूपमा हुने भयो। तर मुरलीमा त भारतको स्वर्णिम अतीतको कुरा पनि छ, जहाँ सुनका महलहरू थिए। अब यो महान पतनको यात्रालाई कसरी बुझ्ने हजुर?
हो, अब यहाँनिर विश्वचक्रको रहस्य खुल्छ। मुरलीमा बाबाले भारतको जुन स्वर्णिम अतीतको कुरा गर्नुभएको छ, त्यो कुनै काल्पनिक कथा होइन, त्यो हाम्रो नै अतीत हो। कल्पना गर्नुहोस् त, एउटा यस्तो समय थियो जसलाई सत्ययुग भनिन्थ्यो, जहाँ भारतलाई स्वर्ग भनिन्थ्यो। त्यहाँका महलहरू सुनका थिए। सोमनाथ मन्दिरको उदाहरण बाबाले बारम्बार दिनुहुन्छ, जसलाई कैयौं पटक लुट्यो, तर पनि त्यहाँको धन सम्पत्ति सकिएन। त्यो मन्दिर त केवल एउटा झलक मात्र थियो। त्यो समयमा देवी देवताहरूको राज्य थियो। उनीहरू सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण थिए। प्रकृति पनि उनीहरूको दासी थिए। भनौँ न, फलफूल टिप्न पनि हात बढाउनु पर्दैन थियो, आफै हातमा आउँथ्यो। त्यहाँ दुःख, अशान्ति, बिमारीको नाम निशान थिएन। यो थियो आत्माको सतोप्रधान अवस्था, भनौँ न ब्याट्री 100% चार्ज भएको अवस्था। तर कुनै पनि चिज सधैँ एकनास रहँदैन। समयको चक्र घुम्दै जाँदा त्यही आत्माहरू 84 जन्मको यात्रा पूरा गर्छन्। सत्ययुगबाट त्रेतायुगमा आउँदा दुई कला घट्छ। सुनको सट्टा चाँदीको महल हुन्छ, सुख अलिक कम हुन्छ। त्यसपछि द्वापर युग आउँछ, जहाँ भक्ति मार्ग सुरु हुन्छ। आत्माहरू आफूलाई देवता नभई पुजारी सम्झन थाल्छन् र आफूले गुमाएको सुख शान्ति खोज्न मन्दिरमा मूर्ति बनाएर पूजा गर्न थाल्छन्। अनि अन्तमा आउँछ कलियुग, जुन अहिलेको समय हो। यो तमो प्रधान अवस्था हो, जहाँ आत्माको ब्याट्री लगभग 0%मा झरेको छ। त्यही स्वर्ग आज नर्क बनेको छ। त्यही भारत जो कुनै समय सुनको थियो, आज कंगाल भएको छ। यो एउटा प्राकृतिक चक्र हो, जसरी दिनपछि रात र रातपछि दिन आउँछ। यो महान पतनको यात्रालाई बुझेपछि मात्र परमात्मा किन कलियुगको अन्त्यमा आउनुहुन्छ भन्ने कुरा प्रष्ट हुन्छ।
हजुरले भन्नुभए अनुसार यदि सत्ययुगका देवताहरूलाई आफ्नो यस्तो पतन हुन्छ भन्ने थाहा हुन्थ्यो भने उनीहरू कसरी सुखी हुन सक्थे र? भविष्यको चिन्ताले त वर्तमानको सुख नै खोसिदिन्छ नि।
छ, उनीहरूलाई यो ज्ञान थिएन र नहुनु नै उनीहरूको सुखको रहस्य थियो। यदि उनीहरूलाई हामी 84 जन्मपछि पतित बन्छौँ, हाम्रो राज्य सकिन्छ, हामीले नै पछि दुःख पाउँछौँ भन्ने ज्ञान भइदिएको भए उनीहरूको मनमा सूक्ष्म चिन्ता पैदा हुन्थ्यो। उनीहरूले त्यो बादशाहीको, त्यो सुखको पूर्ण अनुभव गर्न सक्दैनथे। उनीहरू ज्ञानरहित थिए तर सुखसहित थिए। उनीहरूको चेतना केवल वर्तमानको सुखमा थियो। यसलाई एउटा उदाहरणबाट बुझौँ। मानिलिउँ तपाईँलाई कसैले एउटा अत्यन्तै स्वादिष्ट परिकार दियो तर भन्यो यो खाएपछि भोलि तपाईँलाई पेट दुख्छ। अब के तपाईँ त्यो परिकारको 100% आनन्द लिन सक्नुहुन्छ? सक्नुहुन्न नि। मनमा भोलिको डर बसिरहन्छ। हो, सत्ययुगका देवताहरूको अवस्था त्यस्तै थियो। उनीहरूलाई भविष्यको पतनको ज्ञान नभएकै कारण उनीहरू पूर्ण सुखी थिए। तर अहिले हाम्रो अवस्था ठिक उल्टो छ। हामी पतनको अन्त्यमा छौँ, दुःखै दुःख छ। अब हामीलाई यो ज्ञान किन चाहिन्छ त? किनभने यही ज्ञानले हामीलाई आशा दिन्छ। यही ज्ञानले हामीलाई फेरि त्यो सतोप्रधान अवस्थामा फर्कने बाटो देखाउँछ। अब हाम्रो पुरुषार्थ भनेको यो पतित अवस्थाबाट फेरि पावन बन्ने हो। त्यसैले त्यो बेला ज्ञान नहुनु वरदान थियो र अहिले ज्ञान हुनु वरदान हो। समयको खेल नै यस्तो छ।
ल, अब कुरा एकदमै स्पष्ट हुँदै गयो। स्वर्णयुगको सम्पन्नता र त्यसको पतनको कहानीले नै गरिब निवाजको उपाधिको रहस्य खोल्दो रहेछ। परमात्माको भूमिका यही विशेष समयमा मात्र किन महत्त्वपूर्ण छ, यसमा अझै प्रकाश पारिदिनुहोस् न।
हो, अब सबै टुक्राहरूलाई जोडेर हेरौँ। गरिब निवाजको उपाधि कुनै व्यक्तिको पद वा देवत्वमा आधारित छैन, यो समय र भूमिकामा आधारित छ। परमात्मा शिव त्यतिबेला मात्र आउनुहुन्छ जब उहाँका बच्चाहरू, हामी आत्माहरू सबैभन्दा गरिब हुन्छौँ। अब यहाँ गरिब शब्दलाई अलिक गहिरिएर बुझ्नुपर्छ। यो केवल भौतिक गरिबी अर्थात् धन सम्पत्तिको कमी मात्र होइन, यो त बहुआयामी गरिबी हो। पहिलो हो ज्ञानको गरिबी। आत्माले आफू को हो, कहाँबाट आयो, आफ्नो पिता को हो, यो सबै बिर्सिसकेको हुन्छ। दोस्रो, पवित्रताको गरिबी। आत्मा काम, क्रोध, लोभ, मोह, अहंकार जस्ता 5 विकारहरूको वशमा आएर अपवित्र बनेको हुन्छ। तेस्रो, शक्ति र सद्गुणहरूको गरिबी। आत्माको ब्याट्री डिस्चार्ज भएर ऊ निर्बल, असहाय र दुखी बनेको हुन्छ। कल्पना गर्नुहोस्, एउटा राजकुमार थियो जोसँग अथाह सम्पत्ति थियो, तर समय बित्दै जाँदा उसले सबै गुमायो र भिखारी बन्यो। अब उसलाई फेरि राजकुमार कसले बनाउन सक्छ? कुनै अर्को राजकुमारले होइन, राजाले मात्र सक्छ। हो, त्यसै गरी हामी आत्माहरू जो सत्ययुगका राजकुमार राजकुमारी थियौँ, आज रंक अर्थात् भिखारी बनेका छौँ। अब हामीलाई फेरि राव अर्थात् राजकुमार बनाउनका लागि राजाहरूका पनि राजा परमात्मा पिता आउनुहुन्छ। उहाँ पतित संसारमा गरिब बच्चाहरूको बीचमा आएर उनीहरूलाई ज्ञान, गुण र शक्तिले धनी बनाउनुहुन्छ। त्यसैले उहाँको नाम नै गरिब निवाज अर्थात् गरिबलाई धनी बनाउनेवाला रहन गएको हो। यो उहाँको विशेष भूमिका हो जुन चक्रमा एक पटक मात्र हुन्छ।
हजुरले निर्माता र रचनाको उदाहरण दिनुभयो। यसले श्रीकृष्ण र परमात्मा शिव बीचको भिन्नतालाई अझ प्रष्ट पार्छ। आम धारणामा त यी दुवैलाई एउटै मानिन्छ नि। मुरलीले यो भ्रमलाई कसरी चिर्छ?
यो सबैभन्दा महत्त्वपूर्ण भ्रम हो जसलाई बाबाले मुरलीमा आएर तोड्नु भएको छ। भक्ति मार्गमा अज्ञानताका कारण मानिसहरूले रचयिता र रचनालाई एउटै मानिदिए। बाबाले यसलाई एउटा सरल उदाहरणले सम्झाउनुहुन्छ। के निर्माता र उसको रचना एउटै हुन सक्छ? जस्तै लक्ष्मीनारायणको चित्र बनाउने चित्रकार र त्यो चित्रमा भएका लक्ष्मीनारायण एउटै हुन् त? होइनन् नि। चित्रकार अलग हो, चित्र अलग हो। हो, त्यसैगरी परमात्मा शिव नयाँ स्वर्णिम संसारका रचयिता वा निर्माता हुनुहुन्छ। उहाँले ज्ञान दिएर, योग सिकाएर पतित कलयुगी संसारलाई पावन सत्ययुगी संसारमा रूपान्तरण गर्ने जग बसाल्नुहुन्छ। उहाँ एक आर्किटेक्ट जस्तै हुनुहुन्छ जसले स्वर्गको नक्सा बनाउनुहुन्छ र त्यसलाई बनाउने विधि सिकाउनुहुन्छ। अनि श्रीकृष्ण को हुनुहुन्छ त? उहाँ त्यही परमात्माले बनाएको नयाँ संसार अर्थात् सतयुगका पहिलो राजकुमार हुनुहुन्छ। उहाँ त्यो सुन्दर रचनाको पहिलो र सबैभन्दा उत्तम उपज हुनुहुन्छ, क्रिएसन हुनुहुन्छ, तर रचनाकार होइन।
श्रीकृष्ण त आफै पनि जन्म मरणको चक्रमा आउनुहुन्छ, उहाँले 84 जन्म लिनुहुन्छ। तर परमात्मा शिव जन्म मरणको चक्रबाट न्यारा हुनुहुन्छ। त्यसैले गरिब निवाजको भूमिका निर्माताको हो, रचनाको होइन। श्रीकृष्ण त धनी संसारको उपज हुनुहुन्छ, उहाँले त वर्षा लिनुहुन्छ, तर परमात्मा शिव आएर वर्षा दिनुहुन्छ। उहाँ गरिबलाई धनी बनाउनुहुन्छ, पतितलाई पावन बनाउनुहुन्छ। श्रीकृष्ण त पावन दुनियाँमा जन्म लिने पहिलो पावन बालक हुनुहुन्छ। यो भिन्नतालाई जबसम्म बुद्धिले स्वीकार गर्दैन, तबसम्म परमात्मासँग सच्चा सम्बन्ध जोड्न सकिँदैन।
मुरलीमा 5000 वर्षको चक्र र पूर्वनिर्धारित नाटकको कुरा छ। यसले मानिसको कर्म र स्वतन्त्र इच्छाको सिद्धान्तलाई कसरी हेर्छ? के हाम्रो हरेक कदम पहिले नै लेखिएको छ भने पुरुषार्थको के अर्थ रह्यो र?
फेरि पनि एउटा अत्यन्तै महत्त्वपूर्ण र स्वाभाविक प्रश्न। यो सुन्दा सुरुमा यस्तो लाग्न सक्छ कि यदि सबै कुरा पहिले नै निर्धारित छ भने हामी त कठपुतली जस्तै भयौँ। तर बाबाले यसलाई बेहदको नाटक, अनलिमिटेड ड्रामा भन्नुभएको छ। यसलाई यसरी बुझौँ। मानौ एउटा फिल्म छ जुन तपाईँले धेरै पटक हेर्नुभएको छ। तपाईँलाई थाहा छ कुन दृश्यपछि कुन आउँछ, कुन संवादपछि कुन आउँछ र अन्त्यमा के हुन्छ। तर जब तपाईँ फिल्म हेर्नुहुन्छ, तपाईँ हरेक पात्रको अभिनयलाई त हेर्नुहुन्छ नि, होइन र? हो, यो विश्व नाटक पनि 5000 वर्षको एउटा फिल्म जस्तै हो जुन हुबहु दोहोरिन्छ। जो आत्मा पहिलो जन्ममा श्रीकृष्ण थियो, ऊ 84 जन्मको यात्रा पूरा गर्दै अहिले आफ्नो अन्तिम जन्ममा एक साधारण स्वरूपमा छ। यो नाटक यति सटिक छ कि यसमा एक सेकेन्डको पनि फरक पर्दैन। अब यसको अर्थ के हो भने हामीले कर्म नै नगर्ने भन्ने होइन, बरु यो ज्ञानले हामीलाई साक्षी बन्न सिकाउँछ। कल्पना गर्नुहोस्, तपाईँ नाटकमा एउटा दुखी पात्रको भूमिका निभाइरहनु भएको छ। यदि तपाईँलाई थाहा छ कि यो केवल एउटा भूमिका हो र अर्को दृश्यमा तपाईँ फेरि सुखी बन्नुहुन्छ भने के तपाईँ त्यो दुःखमा डुब्नुहुन्छ? डुब्नुहुन्न। तपाईँ आफ्नो भूमिका उत्कृष्ट तरिकाले निभाउनुहुन्छ, तर भित्रबाट तपाईँलाई थाहा हुन्छ यो त नाटक हो। त्यसै गरी जब हामीलाई थाहा हुन्छ कि यो कलियुगको दुःख र अशान्तिको समय पनि नाटकको अन्तिम दृश्य हो, जसपछि फेरि सत्ययुगको सुखको बिहानी आउँछ, तब हामी वर्तमानको परिस्थितिबाट विचलित हुँदैनौँ। हामी आफ्नो पुरुषार्थ गर्छौं, विकर्मलाई कर्ममा परिवर्तन गर्ने प्रयास गर्छौं, तर परिणामको चिन्ता गर्दैनौं। यो ज्ञानले हामीलाई जिम्मेवारीबाट भाग्न होइन, बरु स्थितप्रज्ञ भएर, साक्षी भएर आफ्नो श्रेष्ठ कर्म गर्न सिकाउँछ। पुरुषार्थको अर्थ हो नाटकमा आफ्नो सबैभन्दा राम्रो भूमिका खेल्नु, ताकि अर्को चक्रमा पनि हाम्रो भूमिका श्रेष्ठ होस्।
हजुर, शास्त्रहरूमा त युगहरूको आयु लाखौं वर्षको भनिएको छ, तर बाबाको मुरलीले 5000 वर्ष भन्छ। यो भिन्नतालाई कसरी बुझ्ने? के यो विरोधाभास होइन र?
होइन, यो विरोधाभास होइन, बरु अज्ञानता र ज्ञान बीचको भिन्नता हो। बाबाले मुरलीमा लाखौं वर्षको धारणालाई अन्धश्रद्धा वा ब्लाइन्ड फेथ भन्नुभएको छ। यसको पछाडि बाबाले एउटा अत्यन्तै व्यावहारिक र तर्कसङ्गत कुरा सम्झाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि कल्पको आयु साँच्चै लाखौं वर्ष हुन्थ्यो भने सोच्नुहोस् त, पृथ्वीमा कति आत्माहरू हुन्थे होला? यदि हरेक आत्माले 84 लाख योनिमा जन्म लिन्थ्यो र कल्प लाखौं वर्षको हुन्थ्यो भने पृथ्वीमा यति धेरै जनसङ्ख्या हुन्थ्यो कि गणना गर्नै असम्भव हुन्थ्यो। खुट्टा टेक्ने ठाउँ पनि हुँदैनथ्यो। तर 5000 वर्षको चक्रले जनसङ्ख्याको वृद्धि र घट्ने क्रमलाई एकदमै तर्कसङ्गत रूपमा व्याख्या गर्छ। सत्ययुगको सुरुमा भनौँ न केवल 9 लाख देवी देवताहरू हुन्छन्। बिस्तारै आत्माहरू परमधामबाट तल आउँदै गर्छन् र चक्रको अन्त्यमा अर्थात् अहिले विश्वको जनसङ्ख्या अर्बौंमा पुगेको छ। अर्को कुरा, इतिहास पनि 5000 वर्षभन्दा पुरानो पाइँदैन। बुद्ध, क्राइस्ट, मोहम्मद सबै 5000 वर्षको दायराभित्रै आउँछन्। बाबाले भन्नुहुन्छ, भक्ति मार्गमा शास्त्र लेख्ने ऋषिमुनिहरूले एउटा शून्य थपिदिँदा कल्पको आयु लाखौं वर्षको भयो र सबै हिसाब किताब गडबड भयो। यो सानो गल्तीले गर्दा मानिसहरू निराश भए। उनीहरूलाई लाग्यो अझै त कलियुगको 40,000 वर्ष बाँकी छ, भगवान कहिले आउनुहोला र। तर जब बाबाले आएर सत्य बताउनुहुन्छ कि यो चक्र केवल 5000 वर्षको हो र अब अन्त्यको पनि अन्त्य आएको छ, तब आत्माहरूमा एउटा नयाँ आशा र उमङ्ग जाग्छ। उनीहरूलाई लाग्छ, अब त दुःखका दिन सकिए, घर फर्कने बेला भयो।
अब अन्त्यमा स्वर्गको जीवन र अहिलेको जीवनको जुन तुलना मुरलीमा गरिएको छ, त्यसले पुरुषार्थको लागि प्रेरणा कसरी जगाउँछ? त्यो स्वर्णिम भविष्यको कल्पनाले वर्तमानलाई कसरी बदल्न सक्छ हजुर?
यो तुलना नै वास्तवमा पुरुषार्थको इन्जिन हो। बाबाले केवल ज्ञान मात्र दिनुहुन्न, उहाँले हामीलाई हाम्रो लक्ष्यको यति सुन्दर चित्र देखाउनुहुन्छ कि त्यहाँ पुग्ने तीव्र इच्छा आफै जाग्छ। मुरलीमा वर्णन गरिएको छ, सत्ययुगमा सुनका महलहरू हुन्छन्, नदी नाला मिठा पानीका हुन्छन्, प्रकृति मानिसको दासी हुन्छ, जमिनको कुनै मूल्य नै हुँदैन किनकि जताततै प्रशस्त जमिन हुन्छ। भोजनको लागि सङ्घर्ष गर्नु पर्दैन, फलफूलका बगैँचाहरू हुन्छन्। अब यसको तुलना अहिलेको संसारसँग गर्नुहोस् त। यहाँ एक टुक्रा जमिनको लागि मानिसहरू एकअर्काको ज्यान लिन्छन्, पानी पनि किनेर पिउनुपर्छ, भोजन कमाउनको लागि दिनरात सङ्घर्ष गर्नुपर्छ। प्रकृतिमाथि विजय पाउन मानिसले कति ठूलो मेहनत गर्नु परेको छ। सत्ययुगमा मनुष्य थोरै हुन्छन्, प्रकृति उनीहरूको सेवामा हुन्छ। कलियुगमा मनुष्य धेरै हुन्छन् र उनीहरू प्रकृतिसँग सङ्घर्ष गर्छन्। जब कुनै आत्माले यो भिन्नतालाई गहिरोसँग मनन गर्छ, तब उसको शरीरमा रोमाञ्च खडा हुनुपर्छ, बाबाले भन्नुहुन्छ। द अधिकार हो भन्ने निश्चयले नै मानिसलाई अहिले परिवर्तन हुन बल दिन्छ। उसलाई लाग्छ, यदि यस्तो सुन्दर संसारमा जानु छ भने मैले अहिले आफ्ना पुराना पतित संस्कारहरूलाई त परिवर्तन गर्नै पर्छ। यो भविष्यको स्मृतिले वर्तमानको पुरुषार्थलाई सहज र आनन्ददायी बनाइदिन्छ।
आजको मन्थनबाट धेरै गहिरा रहस्यहरू उजागर भए। सारमा भन्नुपर्दा, पहिलो, गरिब निवाजको उपाधि परमात्मा शिवको कलियुगको अन्त्यको विशेष भूमिकामा आधारित छ। दोस्रो, संसार उत्थान र पतनको 5000 वर्षीय चक्रमा चल्छ, जुन पूर्व निर्धारित हुँदाहुँदै पनि हामीलाई साक्षी भएर श्रेष्ठ कर्म गर्न प्रेरित गर्छ। तेस्रो, साँचो सम्पन्नता परमात्मा पिताबाट मिल्ने आध्यात्मिक वर्षामा निहित छ। चौथो, यो प्रक्रिया बुझ्न तर्क र ज्ञानको आवश्यकता छ, अन्धश्रद्धाको होइन। र पाँचौं, स्वर्णिम भविष्यको स्पष्ट स्मृतिले नै वर्तमान पुरुषार्थमा बल भर्छ। हजुरको अमूल्य समय र ज्ञानको लागि धेरै धेरै धन्यवाद।
मुरलीको अन्त्यमा हनुमानको उदाहरण दिएको छ, जसको हृदयमा केवल राम बसेका थिए। अनि बाबाले भन्नुभएको छ, जसरी आत्मा र शरीर कम्बाइन्ड छ, त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन्ड हो। यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न प्रेरित गर्छ। गरिबीबाट सार्वभौमिकताको यात्रा केवल ज्ञान सुन्नु मात्र होइन, यो त पूर्ण अविभाजित एकाग्रताको अवस्था हो। व्यावहारिक रूपमा आफ्नो चेतनालाई एक परमात्मासँग त्यसरी नै अविभाज्य बनाउनु कस्तो होला, जसरी आत्मा शरीरसँग जोडिएको छ? सायद साँचो रूपान्तरणको साँचो यही एकाग्रतामा लुकेको छ।
भोलि मुरली मन्थनको नयाँ श्रृङ्खलामा फेरि भेट हुनेछ। तबसम्मको लागि ओम शान्ति।